बेस एन्ड साल्टको कुरा गर्दैछौँ र एसिड बेस एन्ड साल्टबाट एकदम धेरै नै इम्पोर्टेन्ट क्वेसन्सहरू सोधिरहेको हुन्छन् र धेरैले नै मिस्टेक गरिरहेको हुन्छन्। किन किन मिस्टेक गर्छन् भन्दा त्यसको कन्सेप्ट चाहिँ हामीले एकदम घोकिरहेको हुन्छौँ, त्यो घोक्नु पर्ने कुरो केही पनि छैन, केही पनि छैन है। यता हेर्नुहोस् त, बच्चैमा हामीले पढेका थियौँ एसिड हो। एसिडमा के पढेका थियौँ भन्दा एच प्लस दिनेलाई हामीले के भन्ने गर्थ्यौँ? एसिड भन्ने गर्थ्यौँ र ओएच माइनस लिनेलाई चाहिँ के अरे दिनेलाई चाहिँ के भन्थ्यौँ? बेस भन्थ्यौँ हो। एक्वेस सोलुसनमा डिजल्भ गरेपछि एच प्लस दिनेलाई एसिड र ओएच माइनस दिनेलाई बेस भन्थ्यौँ। अब हेर्नुहोस् है, यही एसिडलाई तिनजनाले के अरे फरक फरक कन्सेप्ट दिएका छन् हो। एकजना एरेनियस भन्ने साइन्टिस्टले, एरेनियस हो, एरेनियस भनेको सबभन्दा पुरानो कन्सेप्ट। त्यसपछि आए Bronsted Lowry concept, Bronsted Lowry concept हो। अब त्यसपछि फाइनली एकदम एडभान्स चाहिँ को आयो त? लेविस कन्सेप्ट हो। हेर्नुहोस् है, केही पनि छैन, सब हामीलाई एकदम उल्लु बनाएको मात्रै हो, कुरो सेम हो। हेर्नुहोस्, बच्चामा पढेको एच प्लस दिने चाहिँ के हो? एसिडिक हो। ओएच माइनस दिने के हो? बेस हो। ठ्याक्कै त्यही कुरो हो एरेनियसले भनिदिएको है। एच प्लस दिने चाहिँ के हो त? एसिड हो र ओएच माइनस दिने चाहिँ के हो त? बेस हो। सबभन्दा पुरानो कन्सेप्ट, सबभन्दा पुरानो भनेको हामीले बच्चामा 8 7 8 9 तिर पढेको कुरो। त्यसपछि अलिकति एडभान्स आयो के त? ब्रोन्स्टेड लौरी कन्सेप्ट। त्यसमा केही पनि छैन। हेर्नुहोस् है, एच प्लस दिने एसिड हो। एच प्लस भनेको के हो? प्रोटोन हो कि इलेक्ट्रोन हो? हो, प्रोटोन हो। सो प्रोटोन दिने चाहिँ प्रोटोन डोनर, प्रोटोन डोनर के भयो त? एसिड भयो। सेम कुरोले अलिकति मोडिफिकेसन त गरेको छ नि, केही पनि गरेको छैन अरू है। अनि प्रोटोन एसेप्टरलाई हेर्नुहोस् है, प्रोटोन एसेप्टरलाई चाहिँ अब हामीले के भनिदिन्छौँ त? डोनर एसिड भइसकेपछि एसेप्टर के हुनै पर्यो? बेस हुनै पर्यो। अब त्यसपछि त्यही कन्सेप्टले अझै अलिकति मात्र मोडिफिकेसन गरेर लेविसले के भनिदिए? हेर्नुहोस् है, प्रोटोन दियो भने, हेर्नुहोस् है, प्रोटोन दियो भने कहिले जुनसुकै पनि एलिमेन्टमा हेरौँ, प्रोटोन बाहिर दियो भने त्यो एलिमेन्ट अथवा त्यो कम्पाउन्डमा आउने चार्ज के हो? माइनस हो, किनभने पोजिटिभ चार्ज दियो। अब यो प्रोटोन दियो भन्नु र इलेक्ट्रोन लिनु भन्नुको सेम हो कि होइन? किनभने प्रोटोन दिएर पनि नेगेटिभ चार्ज आउँछ, इलेक्ट्रोन लिए पनि नेगेटिभ चार्ज आउँछ। सो सेम कन्सेप्टलाई इलेक्ट्रोनको टर्ममा कसले भनिदिएको त? लेविसले। सो इलेक्ट्रोन यता ई माइनस है, okay, E minus, electron acceptor चाहिँ र इलेक्ट्रोन डोनर। हेर्नुहोस् है, प्रोटोन डोनेट गर्नु मतलब इलेक्ट्रोन लिनु। प्रोटोन डोनेट कसले गरेको थियो? एसिडले। भनेपछि इलेक्ट्रोन पनि एक्सेप्ट कसले गर्ने सम्भावना हुन्छ त? एसिडले। र इलेक्ट्रोन डोनेट कसले गर्छ? जुन चाहिँ बेस हुन्छ हो। यहाँबाट धेरै नै कुरो क्लियर हुन्छ, धेरै है। हेर्नुहोस्, अब यो आरएनएस कन्सेप्ट जुन छ त्यो सबभन्दा पुरानो कन्सेप्ट हो, त्यहाँ नो डाउट। यहीँबाट हामीले धेरै कन्सेप्ट के बुझ्छौँ भन्दा एरेनियस कन्सेप्टले, अब हेर्नुहोस् है, म रिलेट गरेर पढाउँछु, हेर्नुहोस् है। यो आरएनएस पछि ब्रोन्स्टेड लौरी आयो, ब्रोन्स्टेड लौरी पछि लेविस एसिड आयो, लेविस कन्सेप्ट आयो। अब किन चाहिँ आएको होला? पक्का यसमा कुनै न कुनै डिफेक्ट त होला नि हो। हेर्नुहोस् है, यो एक्वेस सोलुसन बाहेक जतासुकै पनि जुनसुकै पनि रिएक्सन्सहरू हुँदाखेरि त्यसलाई चाहिँ के भनिदिन्थ्यो त? यो एक्सप्लेन गर्नै सकेको थिएन, त्यही भएर यसले डिस्कार्ड गरियो। अर्को कुरो, यहाँ साल्ट भनेको यसले न्युट्रल भनेको थियो, तर साल्ट जहिले पनि न्युट्रल हुन्छ भन्ने जरुरी छैन। There are many salts which are के अरे साल्ट हुँदाहुँदै पनि एसिडिक हुन्छन्। अब जस्तै हेर्नुहोस् है, तपाईँहरूले सोधिन सक्छ, के के सोधिन्छ म यहाँ लेखिदिन्छु। यस्तो यस्तो कम्पाउन्ड दिइरहेको हुन्छ र कुन चाहिँ कुन कम्पाउन्ड हो, यो सबै चाहिँ एसिडिक साल्ट हो। साल्ट चाहिँ साल्टै हो, तर एसिडिक साल्ट हो है। अब के सोधिन्छ? ब्लू भिट्रोल कसलाई भन्छौँ हामीले, ग्रिन भिट्रोल कसलाई भन्छौँ, व्हाइट भिट्रोल कसलाई भन्छौँ, इप्सम साल्ट कसलाई भन्छौँ। केही पनि टेन्सन लिनु छैन। हेर्नुहोस् है, जहिले पनि अल्फाबेटिकल अर्डर नियर नियरवाला छ त्यसलाई चाहिँ सँगै राख्नुहोस्। जस्तै बी र सी त सँगैको कुरो हो नि त हो। त्यस्तै X W X Y Z, W र जेड सँगैको कुरो हो, नियरली नियर नियर छ नि त हो। त्यस्तै अल्फाबेटिकल अर्डरमा पनि एफ र जी सँगैको कुरो हो, एफ र जी सँगैको कुरो हो। अनि त्यसलाई 6 7 पनि हामीले भन्न सक्छौँ। अब अर्को यता यहाँबाट धेरै कुरो क्लियर हुन्छ। यता हेर्नुहोस् है, यो के छ? सी छ। मैले के भनेको छु? सी र बी सँगै राख्नुहोस्। पक्का यो के हुनुपर्छ त? कुन भिट्रोल? ब्लू भिट्रोल। केही पनि डाउट छैन है। यो 5H2 को लागि पनि कन्फ्युजन नराखिराख्ने। के हुन्छ भन्दा बी भनेको सेकेन्ड नम्बरको अल्फाबेटिकल अर्डर, सी भनेको थर्ड नम्बर, 2 र 3 गर्दाखेरि कति? 5, त्यही भएर 5H2 सम्झिनु है, सम्झिनुपर्छ। यहाँबाट क्वेसन धेरै नै इम्पोर्टेन्ट सोधिरहेको हुन्छ। त्यस्तै एफ र जी सँगै हुन्छ, मैले भनेको छु। जी भनेको के त? ग्रिन भिट्रोल, ग्रिन भिट्रोल, यसमा केही पनि डाउट हुँदैन। जी भनेको 7 नम्बरको अल्फाबेटिकल अर्डर 7 छ, केही पनि अरू सबमा त 7 नै हुन्छ जेनरली। CuSO4.5H2मा चाहिँ यहाँ 5 हुन्छ। अर्को यो MgSO4 सम्झिन त केही पनि गाह्रो छैन। हेर्नुहोस् है, यो के हो? हामीले चाहिँ यसरी गर्दाखेरि एम पढ्छौँ, यसरी गर्दाखेरि ई पढ्छौँ, सेम कुरो हो कि होइन? त्यो ईलाई के गरिदिएको छ? अलिकति टर्न गरिदिएको छ। अथवा यही एमलाई हेर्नुहोस् त, यही एमलाई अलिकति राइट टर्न गरिदिनु भयो भने ई जस्तो देखिन्छ, त्यही भएर इप्सम साल्ट, इप्सम साल्ट है। मैले अर्को जेड र डब्लु भनेको छु, मतलब यो जेडएन छ, पक्का यो कुन भिट्रोल होला? व्हाइट भिट्रोल। केही पनि डाउट भयो?
हेर्नुहोस् है, यो सब यो साल्ट छ, न्युट्रल हुनु पर्थ्यो के कसको कन्सेप्ट अनुसार? एरेनियसको कन्सेप्ट अनुसार, तर यिनीहरू एसिडिक छन्, यो कुरो यिनीहरूले एक्सप्लेन गर्न सकेन, त्यही भएर डिस्कार्ड भयो र ब्रोन्स्टेड लौरी कन्सेप्ट आयो। ब्रोन्स्टेड लौरीमा के भन्यो उनीहरूले भन्दा जसले चाहिँ प्रोटोन डोनेट गर्छ त्यो चाहिँ के भयो? प्रोटोन डोनेट गर्ने एसिड भयो र प्रोटोन एक्सेप्ट गर्ने के भयो त? हाम्रो बेस भयो। जस्तै यहाँ एकदम सिम्पल इक्जाम्पल बुझौँ है। यो के भन्छ, यो HCl र H2O छ हो, यो ब्रोन्स्टेड लौरीको है। HCl र H2O छ भने यो HCl ले चाहिँ आफ्नो प्रोटोन लुज गरेर Cl बनिरहेको छ हो, अथवा Cl बन्नवाला छ, Cl minus बन्नवाला छ। मतलब यसले प्रोटोन के गर्नवाला छ रे? लुज गर्नवाला छ। प्रोटोन डोनर, प्रोटोन डोनर छ भने यो के हुनु पर्यो त? एसिड हुनु पर्यो। अब यसले एक्सेप्ट गरेको छ, यसले एक्सेप्ट गरेको छ नि त, एक्सेप्ट गर्ने चाहिँ के हुनु पर्यो? जहिले पनि एक्सेप्ट गर्ने, प्रोटोन एक्सेप्ट गर्ने चाहिँ के भन्छौँ हामीले? बेस भन्छौँ। अब हेर्नुहोस् है, यो जुन एसिड यतापट्टि थियो नि सबस्ट्रेट साइडमा, हो यो सबस्ट्रेट टाइप साइडको एसिडको कन्जुगेट बेस चाहिँ यता राइट साइडमा हुन्छ। जस्तै हेर्नुहोस् है, यो के थियो हाम्रो कन्जुगेट बेस थियो भने यो पक्का कन्जुगेट एसिड हुन्छ, कन्जुगेट एसिड। यो यतातिर हाम्रो एसिड थियो भने यी हाम्रो के हुन्छ यता कन्जुगेट बेस हुन्छ। अब एउटा कुरो अर्को के चाहिँ सम्झिनु पर्यो यहीँबाट है, यहीँबाट के चाहिँ सम्झिराख्नु भन्दा एकदम विक एसिड छ भने त्यसको कन्जुगेट बेस चाहिँ एकदम स्ट्रङ हुन्छ, एकदम स्ट्रङ। यदि स्ट्रङ एसिड छ भने त्यसको कन्जुगेट बेस चाहिँ एकदम विक हुन्छ। इन्भर्सली यता स्ट्रङ छ भने यतातिर गएपछि विक हुन्छ, यतातिर विक छ भने उतातिर गएर के हुन्छ? स्ट्रङ हुन्छ। त्यति सम्झिने पुग्छ। अब हेरौँ यहाँ H2O, यो NH3 ले चाहिँ प्रोटोन लिन्छ हो, अनि यो H2O ले चाहिँ H plus donate गर्छ, यसले डोनेट गर्छ, प्रोटोन डोनर चाहिँ के हो त? प्रोटोन डोनर चाहिँ के हो त? एसिड। यहाँ यो पानी हेर्नुहोस् है, पानी यहाँ बेसको रूपमा पनि काम गरेको थियो, यहाँ एसिडको रूपमा काम गरिरहेछ। मतलब यो पानी दुवै रूपमा काम गर्न सक्छ। जस्ट हामीले के हेर्नु छ भन्दा कसले चाहिँ प्रोटोन डोनेट गरेको छ र कसले चाहिँ एक्सेप्ट गरेको छ। यदि यो एसिड हो यता भने पक्का यो के हुनुपर्छ? कन्जुगेट बेस हुनुपर्छ। यो यता बेस हो भने यो कन्जुगेट एसिड हुनैपर्छ। अब यहाँबाट के चाहिँ सिक्न पाउनुभयो तपाईँले हेर्नुहोस् है, हामीले पढेका छौँ HClO4 minus, sorry HClO4 चाहिँ सबभन्दा एकदम स्ट्रङ्गेस्ट एसिड हो, स्ट्रङ्गेस्ट एसिड पढ्नुभएको होला है, पढ्नुभएको छैन भने अहिले त सम्झिन पायो हो। HClO4 चाहिँ के भयो त? स्ट्रङ्गेस्ट एसिड हो। अब यसले एउटा प्रोटोन लुज गरिसकेपछि त के बनाउँछ? ClO4 minus बनाउँछ। अब यसको त यता एसिड हो भने यसको कन्जुगेट बेस भयो। अब स्ट्रङ्गेस्ट एसिड थियो भने यो कस्तो बेस बन्ला त? विकेस्ट, गुड, विकेस्ट बेस। बुझ्नुभयो? अप्ठ्यारो छ केही छैन। त्यस्तै CH4 methane जुन छ यो सबभन्दा विक एसिड हो है, विक भन्दा विकेस्ट लेखे पनि हुन्छ, केही फरक पर्दैन, विक एसिड हो। अब यसमा चाहिँ एउटा प्रोटोन डोनेट गरिदियो भने एसिडै हो नि त, डोनेट त गर्छ प्रोटोन, प्रोटोन डोनेट गरिसकेपछि त CH3 minus बन्ने भयो। अब CH3 minus भनेको त कन्जुगेट एसिड हुने भयो, सरी कन्जुगेट बेस हुने भयो। अब एसिड विक छ भने बेस कस्तो हुनु पर्यो? स्ट्रङ हुनै पर्यो। त्यही भएर यो एकदम स्ट्रङ बेस हो। यसरी सम्झिन पायो है। यो ब्रोन्स्टेड लौरीले जहिले पनि प्रोटोनिक सोलुसनमा मात्र रिएक्सनको कुरोहरू जनाएको थियो, जहाँ प्रोटोन एक्सेप्ट र डोनेट भइरहेको हुन्छ, त्यही भएर यसले चाहिँ पनि डिस्कार्ड गरियो। किन? किनभने नन प्रोटोनिक जुन सोल्युसन्सहरूमा रिएक्सन क्यारी अन हुन्छ त्यसको बारेमा केही पनि एक्सप्लेन गर्न सकेन। त्यही भएर अर्को कन्सेप्ट के आयो त? लेविस कन्सेप्ट आयो। अब यो लेविस कन्सेप्टमा मैले के भने सिधै अघि नै भनिसकेको थिएँ, इलेक्ट्रोन डोनर, डोनर है, इलेक्ट्रोन डोनर भनेको के हो त? बेस हो, र इलेक्ट्रोन एक्सेप्टर भन्नुको मतलब के हो? के हो? एसिड हो। यहाँबाट धेरै कुरो क्लियर हुन्छ। यता हेर्नुहोस् है, जुनसुकै पनि अक्टेट रुल फुलफिल भइसकेको एलिमेन्ट्सहरू छन् उनीहरूले त इलेक्ट्रोन डोनेट गर्न सक्छन् हो, लोन पेयर दिन सक्छन्, मतलब इलेक्ट्रोन डोनर छ भने के भयो त? बेस हुने भएको होइन। त्यस्तै अर्को हेरौँ है, जुनसुकै पनि कम्पाउन्डमा डबल बोन्ड छ, डबल बोन्ड छ भन्नुको मतलब त्यसको इलेक्ट्रोनिगेटिभिटी जुन छ, इलेक्ट्रोनिगेटिभिटी त पक्का हाई हो सिङ्गल बोन्डभन्दा। इलेक्ट्रोनिगेटिभिटी हाई हो भन्नुको मतलब इलेक्ट्रोन त एक्सेप्ट गर्न खोज्छ। यदि इलेक्ट्रोन एक्सेप्ट गर्न खोज्छ भने के भयो त? एसिड भयो कि भएन? त्यही भएर तपाईँहरूले CO2 लाई एसिड भनेर पढ्नु भएको छ कि छैन? के हुन्छ CO2 मा? यी डबल बोन्ड छ नि त, डबल बोन्डको कारणले इलेक्ट्रोनिगेटिभिटी हाई हुन्छ। इलेक्ट्रोनिगेटिभिटी हाई भएको कारणले इलेक्ट्रोन तान्न सक्ने क्यापासिटी हुन्छ र इलेक्ट्रोन तान्न सक्ने क्यापासिटी भएको कारणले यो चाहिँ के भयो त? एसिड भयो है। त्यस्तै केटायन्स र एनायन्सको पनि कुरा गरिदिइहालौँ। यो केटायन्स मानौ कुनै पनि केटायन्स है, जेन्स एकदम सिम्पल केटायन्स। ल केटायन्स छ भन्नुको मतलब त्यहाँ चार्ज, ल कुनै पनि केटायन्स होला, माथि चार्ज के छ त? पोजिटिभ चार्ज छ। पोजिटिभ चार्ज छ मतलब आफ्नो इलेक्ट्रोन लस गरिसकेको छ। यसलाई के चाहिएको छ अब? इलेक्ट्रोन चाहिन्छ, किनभने लस गरेको कुरो त गेन गर्न खोज्छ नि त। इलेक्ट्रोन चाहिरहेको छ मतलब एक्सेप्ट गर्न खोजिरहेको छ। इलेक्ट्रोन एक्सेप्ट गर्नेलाई चाहिँ फेरि के भन्छौँ हामीले? एसिड। त्यही भएर all cations are generally Lewis acid नै हुन्छन् हो। मल्टिपल बोन्ड भएको पनि जेनरली लेविस एसिड नै हुन्छन्। ओके, अनि नेगेटिभ चार्ज भएकोहरू नेगेटिभ चार्ज भन्नुको मतलब त्यसले त्यो नेगेटिभ चार्ज हटाउन खोज्छ। नेगेटिभ चार्ज हटाउन खोज्नुको मतलब इलेक्ट्रोन डोनेट गर्न खोज्छ। इलेक्ट्रोन डोनर्सहरू जेनरली के हुन्छन् त? लेविस बेस हुन्छन्। सो एनायन्सहरू जेनरली लेविस बेस हुन्छन् र क्याटायन्सहरू जेनरली लेविस एसिड हुन्छन्। अब एउटा कुरो यहाँबाट के त्यो गर्न सकिन्छ भन्दा हामीले एसिडिटी जुन हुन्छ नि अथवा एसिडिक स्ट्रेन्थ जुन हुन्छ त्यो पनि कम्पेरिजन गर्न सक्छौँ र बेसिक स्ट्रेन्थ पनि मजाले, एकदम मजाले कम्पेरिजन गर्न सक्छौँ। हामीले बच्चैमा भन्दा पेरियोडिक टेबल पढ्दाखेरि के पढेका थियौँ भन्दा हामीले पढेका थियौँ, हेर्नुहोस् है, यो टपबाट जहिले पनि है, यो टपबाट बटमतिर जाँदाखेरि बेसिक स्ट्रेन्थ बढेको थियो हो, बढेको थियो। किन बढेको थियो हेर्नुहोस् त, जति तल जान्छ त्यति नै साइज बढ्दै जान्छ कि जाँदैन? जति साइज ठुलो भयो त्यति चाँडै नै इलेक्ट्रोन फाल्न सक्ने क्यापेसिटी छ कि छैन? जति धेरै इलेक्ट्रोन डोनेट गर्न सक्यो, फाल्न सक्यो, त्यति नै एकदम स्ट्रङ बेस हुने भयो कि भएन? हो। त्यही भएर साइज एकदम बढ्दै गयो एलिमेन्ट्सहरूको, एटम्सहरूको भने त्यसले चाँडै नै इलेक्ट्रोन डोनेट गरिदिन सक्छ र त्यो चाँडै इलेक्ट्रोन डोनेट गरिसकेपछि त्यसलाई चाहिँ एकदम हाइली स्ट्रेन्थ भएको बेस भन्न सक्छौँ। ओके, यहाँ अर्को कम्पेरिटिभ तरिकाले पनि हेरौँ, एसिडिटी र के अरे बेसिक स्ट्रेन्थ र एसिडिक स्ट्रेन्थहरू जुन छन् त्यो हामीले कसरी कम्पेरिजन गर्न सक्छौँ। यो CH3 भयो हो, त्यसपछि NH2 भयो माइनस हुन्छ, अनि अर्को OH माइनस भयो, F minus भयो। यो मध्ये कुन चाहिँ सबभन्दा मोस्ट एसिडिक होला, कुन चाहिँ एकदम कम एसिडिक होला अथवा कुन चाहिँ अलिकति बेसिक होला? यहाँबाट केही पनि अप्ठ्यारो मान्नु छैन। हेर्नुहोस् है, यो CH3 छ हो, यो CH3 मध्ये एउटा कुरो चाहिँ हामीले अर्ग्यानिकमा पनि पढेका छौँ जस्तो लाग्छ। यो नेगेटिभ इलेक्ट्रोनेगेटिभिटी जसको हाई छ त्यसले चाहिँ इलेक्ट्रोन तान्न सक्छ मजाले हो। मतलब यो नेगेटिभ चार्ज जुनसुकै पनि हाइली इलेक्ट्रोनेगेटिभ एलिमेन्टमा छ भने that compound is अथवा that species is एकदम स्टेबल हो। अब मलाई भन्नुहोस्, यो इलेक्ट्रोनेगेटिभिटीको तपाईँहरूले त त्यो पढ्नुभएको होला चार्ट, फोन कल ब्रिक्स मैले भनेको छु जस्तो लाग्छ पुरानो भिडियोहरूमा। सबभन्दा इलेक्ट्रोनेगेटिभिटी हाई हुन्छ एफको, फ्लोरिनको, त्यसपछि अक्सिजन, त्यसपछि नाइट्रोजन, त्यसपछि chlorine, bromine, iodine, carbon, sulphur. अब बिचमा एउटा दुईटा छुट छ, त्यो that doesn't matter, किनभने निमोनिक्सको लागि फोन कल ब्रिक्स सम्झिराख्नुलाई, इँटावालालाई फोन गर्ने भनेर सम्झिनुहोस्। अब मलाई भन्नुहोस्, सबभन्दा हाइली इलेक्ट्रोनेगेटिभिटी यो छ, मतलब यहाँ भएको नेगेटिभ चार्ज त्यहाँ छ भने त्यो एकदम मोस्ट स्टेबल छ। मोस्ट स्टेबल छ भन्नुको मतलब हेर्नुहोस् है, HF थियो ओरिजिनल्ली, अब F minus एकदम अलि स्टेबल छ भने के गर्न खोज्छ भन्दा H प्लसलाई चाँडै नै फालेर F minus बनिदिइहाल्छ हो। अब जति चाँडै H plus फाल्यो त्यति नै चाँडै के अरे जति चाँडै H plus फाल्यो त्यति नै हामीले भनौँ त्यो एसिडिक हुन्छ कि हुँदैन, किनभने H plus डोनरलाई अथवा प्रोटोन डोनरलाई हामीले एसिडिक भनेर पढेकै हो। त्यही भएर यो चाहिँ स्टेबल हुन्छ र स्टेबल हुँदाखेरि H plus धेरै नै फाल्छ, त्यही भएर मोस्ट एसिडिक यो भयो। त्यही भएर सम्झिराख्नु होला, इलेक्ट्रोनेगेटिभिटी अर्डर जुन छ त्यो अर्डरमा यदि माइनस साइन छ भने त्यही अर्डरमा तपाईँहरूले एसिडिक स्ट्रेन्थ लगाइदिन मिल्छ। यसको फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटी सबभन्दा हाई छ, त्यही भएर त्यो चाहिँ सबभन्दा एसिडिक, त्यसपछि अक्सिजन, त्यसपछि नाइट्रोजन, त्यसपछि लास्टमा हाम्रो CH3। त्यस्तै हामीले अर्कोको पनि कम्पेरिजन गर्न सक्छौँ। यहाँ पनि हामीले कम्पेरिजन गर्न सक्छौँ। अक्सिजन त सेमै छ सबमा, हाइड्रोजन पनि सेम छ। अब हेर्ने इलेक्ट्रोनेगेटिभिटी हाई कसको हो, मैले यहाँबाट हेर्नुहोस् है, क्लोरिन, त्यसपछि ब्रोमिन, त्यसपछि आयोडिन। मतलब यहाँबाट H plus जति चाँडै निकाले पनि सबभन्दा बढी स्टेबल क्लोरिन हुनवाला छ, त्यही भएर सबभन्दा बढी एसिडिक क्लोरिन, HClO4, त्यसपछि HBrO4, त्यसपछि HiO4, no doubt है। त्यसपछि फाइनली साल्ट्सको बारेमा अलिकति जानिराखौँ, यहाँबाट क्वेसन सोधिन सक्छ। यो साल्टमा जेनरली हुन्छ हाम्रो दुई तिन थरीको साल्ट, जुन चाहिँ पहिलो हो नर्मल साल्ट हो, अनि त्यसपछि अर्को हुन्छ मिक्स्ड साल्ट, अनि एसिड साल्ट, बेस साल्ट र त्यस्तै डबल साल्ट। अनि यसमा यो नर्मल साल्टमा पनि तिन थरीको साल्ट्सहरू हुन्छन् है। एउटा हुन्छ न्युट्रल साल्ट, अर्को हुन्छ एसिडिक, एसिड साल्ट र एसिडिक साल्टमा फरक छ है, एसिडिक र अर्को छ बेसिक साल्ट। यहाँबाट क्वेसन सोधिन्छ न्युट्रल साल्ट चाहिँ कसरी बन्छ भन्दा एकदम स्ट्रङ एसिड र स्ट्रङ बेसको कम्बिनेसनले बन्छ। एसिडिक साल्ट कसरी बन्छ भन्दा स्ट्रङ एसिड प्लस विक बेसको कम्बिनेसनले बन्छ, रिएक्सनले बन्छ। अनि बेसिक साल्ट केलाई भन्छ भन्दा विक एसिड र स्ट्रङ बेस, स्ट्रङ बेस छ त्यही भएर त बेसिक भयो नि, स्ट्रङ एसिड छ त्यही भएर एसिडिक, यसमा दुवै स्ट्रङ छ त्यही भएर न्युट्रल। हेर्नुहोस् है, न्युट्रल साल्ट र न्युट्रल कम्पाउन्डमा कहिले पनि फरक के अरे कन्फ्युज नहुने। यो भनेको NaCl जुन छन् हामीले युज गर्ने। न्युट्रल अक्साइड भनेर पनि सोधिन्छ। अरू त तपाईँहरूले यो साल्टमा मजाले गर्नुहुन्छ, त्यसमा कन्फ्युजन चाहिँ हुँदैन। यो न्युट्रल अक्साइडवाला चाहिँ म भनिदिन्छु, हेर्नुहोस् है। न्युट्रल अक्साइड यो खासमा साल्ट होइन, न्युट्रल साल्ट र न्युट्रल अक्साइडमा कन्फ्युजन हुन्छ भनेर यहाँ भनिदिरहेको छु। न्युट्रल अक्साइडको लागि के सम्झिने भन्दा हेर्नुहोस् है, पानी खाँदाखेरि केही पनि बोल्नु हुँदैन, एकदम न्युट्रल बस्नुपर्छ भनेर सम्झिराख्नुहोस् है। मैले के भने, पानी खाँदा, पानी भनेको के त H2, खाँदाको समय खाएको समयमा भनौँ न। ल हेर्नुहोस् है, म लेखिदिन्छु यहाँ के भने पानी खाएको बेला नहाँस्ने, एकदम न्युट्रल बस्ने। पानी भनेको H2O है, यो न्युट्रल अक्साइड हो। अर्को खाएको CO छ, कार्बन मोनोअक्साइड, यो पनि न्युट्रल अक्साइड हो। बेला नहाँस्ने, नो हाँस्ने, नो मतलब नाइट्रिक अक्साइड हो। लाफिङ, नो लाफिङ, नहाँस्ने है। लाफिङ भनेको लाफिङ ग्यास केलाई भन्छौँ? नाइट्रस अक्साइडलाई भन्छौँ, N2O हो। This is also के त न्युट्रल अक्साइड। नहाँस्ने कस्तो बस्ने त? न्युट्रल बस्ने, न्युट्रल अक्साइड। यहाँबाट सम्झिनु होला है। ओके, यति नै गरौँ। तर एउटा जानुभन्दा पहिला एउटा कुरो चाहिँ म तपाईँहरूलाई भनिदिन्छु। यो चाहिँ हामीले एरेनियस कन्सेप्ट नै पढ्नुपर्ने हो, तर हामीले यहाँ चाहिँ किन लास्टमा गरिदिरहेको छौँ भन्दा यहाँबाट क्वेसन सोधिन सक्छ है, त्यहाँ हामीले एकदम रिलेटेबल तरिकाले सकिरहेको हुँदैनौँ होइन, त्यही भएर यहाँ चाहिँ भनिदिरहेको छु। H3PO2, H3PO3 र H3PO4 मा चाहिँ तपाईँहरूलाई सोधिन सक्छ त्यसको बेसिसिटी चाहिँ कति हो। हुन त एसिडको बेसिसिटी र बेसको एसिडिटी हुन्छ, त्यो त भोल्युमेट्रिक एनालाइसिसमा पढ्नुभएको होला हो। अब यसको बेसिसिटी हुन्छ 1, यसको हुन्छ 2, यसको हुन्छ 3। यसमा कन्फ्युज नहुने, किन भन्दा जहिले पनि यो पी भनेको सेन्ट्रल एलिमेन्ट हो। अब यसले चाहिँ यससँग पाँचवटा एलिमेन्ट हुन्छ, सरी पाँचवटा इलेक्ट्रोन हुन्छ, त्यो पाँचवटा मध्ये दुईवटा यसले लोन पेयर डोनेट गर्छ नै, त्यसमा नो डाउट, तिनटै केसमा है। यसरी पी डोनेट एउटा लोन पेयर डोनेट गर्छ नै, बाँकी भयो कतिवटा? तिनवटा। अब यो तिनवटा मध्ये हेर्नुहोस् है के चाहिँ गर्छ यिनीहरूले। हेर्नुहोस् यहाँ बिचरासँग अक्सिजन कतिवटा छ? दुईवटा, एउटा त यहाँ अलरेडी आइसक्यो, एउटा बाँकी भयो, दुईवटा बोन्ड यहाँ बनाउँछ हो। अनि दुईवटा यहाँ बोन्ड बनायो भने हेर्नुहोस् त, यहाँ दुईवटा बोन्ड बनायो भने त एउटा मात्र अक्सिजन थप्न पायो हो, त्यही भएर बोन्ड चाहिँ यसरी हुँदैन, OHE यसरी बनाउँछ। तिनवटा बोन्ड यसको भयो, दुईवटा लोन पेयर यहाँ as it is octet fulfil भयो। ठ्याक्कै यहाँ पनि त्यस्तै, यहाँ कतिवटा अक्सिजन छ? तिनवटा, भनेपछि पहिला दुईवटाले एउटा एउटा दिइहाल्नु पर्यो। अब बाँकी भयो हाइड्रोजन तिनवटा थप्नु पर्यो, एउटा यहाँ, एउटा यहाँ र एउटा तल। ठ्याक्कै फस्फोरसको तिनवटा बोन्ड एउटा लोन पेयर हुनैपर्छ। यहाँ कतिवटा छ अक्सिजन? चारवटा, एउटा त आइसक्यो, बाँकी तिनवटा भयो। तिनवटा अक्सिजनलाई पहिला बोन्ड एउटा एउटा दिन्छ, अनि बल्ल त्यो अक्सिजनले चाहिँ कम्बाइन गर्छ हाइड्रोजनसँग हो। यो अक्सिजनमा जतिवटा हाइड्रोजन कम्बाइन भएको छ त्यही चाहिँ त्यसको बेसिसिटी हो, त्यो चाहिँ सम्झिराख्नु। यहाँ अक्सिजनमा यी एउटा अक्सिजन, दुईवटा अक्सिजन, तिनवटा अक्सिजनमा हाइड्रोजन थपेको छ, के अरे एड भएको छ, त्यही भएर यसको बेसिसिटी 3। यहाँ दुईवटा मात्र, यो त डाइरेक्ट पीसँग अट्याच भएको छ नि त, यो के बोन्ड डिजेनेरेट हुँदैन, यो बोन्ड टुक्रिँदैन, त्यही भएर यसले चाहिँ हामीले काउन्ट गर्दैनौँ। तर यो बोन्ड टुक्रिन्छ, यहाँबाट H plus निस्किन्छ, त्यही भएर यसको बेसिसिटी 2 भयो। यहाँ यो केसमा 1 मात्र भयो है।